नमस्कार, स्वागत छ लक्ष्मीनारायण मिडिया हाउसद्वारा सञ्चालित लक्ष्मीनारायण एचडीबाट प्रसारण हुँदै आएको युवा नेतृत्व कार्यक्रमको तेस्रो अङ्कमा। आज हामीसँग हुनुहुन्छ सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष तथा नगरपालिकाका प्रवक्ता नवीन कुमार श्रेष्ठ। उहाँ 2076 सालको उपनिर्वाचनबाट निर्वाचित भई नेतृत्वमा आउनुभएको थियो र पुनः 2079मा दोस्रो कार्यकालका लागि जनताको विश्वास जित्न सफल हुनुभयो। उहाँ एक व्यावसायिक पृष्ठभूमिबाट हुनुहुन्छ। नगरपालिकाभित्र नीति योजना निर्माणका कुरामा उहाँको जिम्मेवारी ठुलो रहेको छ। आजको 40 मिनटमा हामी उहाँको यात्रा, उपलब्धि, चुनौती, योजना र युवा सम्बन्ध विविध विषयमा केन्द्रित रहनेछौँ। स्वागत गरौँ नवीनजीलाई। स्वागत छ नवीनजी।
धन्यवाद।
नवीनजी, हामी युवा नेतृत्व कार्यक्रममा छौँ। कार्यक्रमले भनिसकेपछि हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको युवा सर्कलबाट नेतृत्वमा आएर केही गर्न खोजिरहनुभएका र केही गर्नुभएका मान्छेहरू, विशेष गरी हाम्रो अतिथि हुनुहुन्छ। म तपाईँसँग नेतृत्वको यात्राबारे बहस गर्न चाहेँ। तपाईँको नेतृत्वको यात्रा, यो राजनैतिक नेतृत्वको यात्रा कहाँबाट सुरु भयो?
धन्यवाद विराट भाइलाई। सर्वप्रथम त यो लक्ष्मीनारायण मिडियालाई मेरो व्यक्तिगत तर्फबाट सुन्दरबजार नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय एवं सुन्दरबजार नगरपालिकाकै तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो नगरभित्रको यथाचित्र वास्तविक जे भएको छ त्यो फाल्न सफल हुनुभएको छ। म यो कार्यक्रम मात्र नभइकन यो मिडियाको परिवार सबैलाई नगरवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब मेरो राजनीतिक यात्रा, मेरो जन्म परिवारमा भयो। म महेन्द्र मन्दिर स्कुलमा पढेर सानै उमेरमा म चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड नै लाउरे, म झन्डै एक वर्ष उमेर बढाएर लाउरे भएको थिएँ। बिचमा मैले 12 वर्ष लगभग जागिर खाएपछि छोडेर राजनीतिमा आएँ। अब मलाई यो सबै राजनीतिमा आउने प्रेरणा यो चाहिँ कहाँबाट मिल्यो, स्रोत कहाँबाट आयो भन्दाखेरि यसको पहिलो चाहिँ मलाई बोल्न, राजनीतिमा काम गर्न, सामाजिक मान्छे हुनुपर्छ भन्ने कुरा सिकाउने माध्यम नै, एउटा बाटो नै नेपाली सेना हो भन्ने भन्छु। म आज पनि एउटा नेपाली सेनाको सिपाहीको हैसियतले समग्र देशभरि देश बाहिर जो चाहिँ नियमित कार्यरत हुनुहुन्छ, जो अवकाश भइसक्नु भएको छ, सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज एउटा नेपाली सेनाको सिपाहीको हैसियतले मिस गर्न चाहन्छु त्यो दिनहरू पनि, र सँगसँगै कालीभञ्जन इन्जिनियर्स गणलाई सम्मान व्यक्त गर्न चाहन्छु। र जागिर छोडेर आएपछि म एउटा सामाजिक काम गर्न लागेँ। मैले सुरुमा चाहिँ यो खतिसाँटीमा कराते डोजो, मर्स्याङ्दी डोजो कराते चाहिँ सञ्चालनमा ल्याएको थिएँ। त्यो कराते चाहिँ बच्चाहरूसँग म घुलमिल हुँदै थिएँ। हुँदै क्रममा बिस्तारै म थोरै गेम मात्रै होइन, अब चाहिँ व्यवसाय र सँगसँगै सामाजिक काममा लाग्नुपर्छ भनेर म केही क्लब, गाउँमा चाहिँ सानसाना विकास निर्माण कामहरूमा जोडिँदै थिएँ। त्यहाँबाट चाहिँ बिस्तारै सामाजिक कामबाट चाहिँ म पोलिटिक्समा प्रवेश गरेको छु।
नवीनजी, 2076 सालको उपनिर्वाचनमा त्यो क्षण सम्झिनुहोस् त, कहाँबाट तपाईँलाई उम्मेदवार बन्न र म चाहिँ जित्छु, म समग्र 2 नम्बरबाट हाँक्छु भन्ने त्यो सुरुमा अङ्कुरण प्रेरणा कहाँबाट प्राप्त भयो?
मलाई अहिले सम्झिँदाखेरि रमाइलो लागेको छ। त्यति बेला चाहिँ थोरै डर पनि थियो, राजनीति त्यति धेरै बुझिसकेको थिएन। म भर्खर भर्खर अब पोलिटिक्सको कुरा पनि जोडिनु पर्ने भयो यहाँ। म भर्खर भर्खर सुन्दरबजार नगर कमिटीको युवा सङ्घको वरिष्ठ उपाध्यक्ष थिएँ। मलाई त्यति बेला म नेपाली सेनाबाट भर्खर आएको थिएँ। यो वरिष्ठ उपाध्यक्ष, अध्यक्ष, सचिव, कोषाध्यक्ष भनेको के हो पनि थाहा थिएन वास्तवमा। अनि पद त पाइयो, त्यो पदको जिम्मेवारी के हो भन्ने कुरा पनि थाहा थिएन। आज यो चाहिँ राजनीतिमा अध्यक्ष, उपाध्यक्ष, युवा सङ्घ, अनेमा सङ्घ, तरुण दल होइन, के अरे नेवी सङ्घ, नेपाली कङ्ग्रेस, एमाले, स्वतन्त्र, गणतन्त्र, यो चाहिँ के के भन्छ राजावादी, यी सबै कुराहरू सिकाएको प्रमुख कारण चाहिँ युवा सङ्घ नै हो। म युवा सङ्घमा लामो समय काम गरेँ। म नगर कमिटीको वरिष्ठ उपाध्यक्ष भएपछि केन्द्रको चाहिँ केन्द्रीय सदस्यसम्म भएर चाहिँ नेतृत्व गरेँ। र त्यो युवा सङ्घबाट चाहिँ मैले सानसानो विकास निर्माणका योजनाहरूका कामहरू बजेट माग्ने कुराहरू, बजेट टुक्राउने कुराहरू, बजेट कसरी माग्ने अनि कार्यक्रम कसरी सञ्चालन गर्ने, जनताको सेवा कसरी गर्ने भन्ने कुरा चाहिँ सिकेको थिएँ नै।
नवीनजी, मैले तपाईँलाई रोकेँ। जुन युवा सङ्घबाट नेतृत्व गरिरहँदा बजेटका कुराहरू, अझ सोझै भनौँ नेपाली परिवेशमा नेता चिन्ने परिपाटी, को आफ्नो को अर्को छुट्याउने, कहाँबाट के गर्यो भने फाइदा पाउन सकिन्छ समग्र ओडाको लागि होइन अथवा आफ्नो क्षेत्रको लागि भन्ने कुरा त्यहाँबाट सिक्नुभयो। म तपाईँसँग केन्द्रित हुँदै थिएँ, जुन त्यो उपनिर्वाचनमा तपाईँ एउटा वरिष्ठ उपाध्यक्ष युवा सङ्घको भइराख्दा तपाईँ त्यहाँ जानु पर्दाको क्षण अथवा चाहिँ म जान्छु म जित्छु भन्ने त्यो माहौल के थियो त्यति बेलाको?
म एकदम ढुक्क थिएँ, चुनाव 100% जित्छु भन्ने कुरामा ढुक्क थिएँ। जनताले धेरै नेताहरूलाई टेस्ट गरिसक्नु भएको थियो होइन। फेरि समग्रमा चाहिँ पर्यटनमा मैले पनि चुनाव लडेको, पर्यटनमा एमालेको गणो जित्छ भन्छ, अब होइन, अब जनता बुझ्ने भएका छन्। मैले त्यहाँनिर चाहिँ जित्ने चाहिँ प्रेरणा, जित्ने स्रोत, जित्ने उपाय अथवा जित्छु भन्ने विश्वास के थियो भने मैले अघि नै भने, मैले सामाजिक काम धेरै गरेको थिएँ त्यहाँ। क्लबको काम होस्, बाटो निर्माण होस्, खानेपानी होस्, मैले युवा सङ्घमा हुँदाखेरि नै नेता चिन्ने भन्दा नेता नचिन्दै गर्दाखेरि पनि बजेट ल्याउन सिकेको थिएँ, जानेको थिएँ। त्यसको स्रोत, त्यसको माध्यम कहाँनिर ठोकियो भने बजेट आउँछ र परिवारको समृद्धि हुन्छ, विकास हुन्छ भन्ने कुरामा जोडिएको थिएँ। सायद मलाई स्मरण हुन्छ, म लाहुरे हुनुभन्दा अगाडि म छुट्टी आउँदाखेरि झन्डै पाउँदीबाट चाहिँ नि परिवारमा हिँडेर जानु पर्थ्यो होइन। मलाई एकदमै याद आउँथ्यो, सायद म कुनै ठाउँमा भएँ भने यो बाटो 12 महिना हिँड्ने बनाउँछु भन्थेँ होइन, मलाई लाग्थ्यो। अनि हामी नेतृत्वमा आएपछि हामीले बाटो बनायौँ, केही पानी बनायौँ, केही वृद्ध जो चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा हिँड्न नसक्ने अपाङ्गहरू जो चाहिँ बुढाबुढीहरू थिए, जो हिँड्न सक्दैनन्, उनको आवाज सुन्ने ठाउँ थिएन, त्यसको आवाज सुन्ने युवा सङ्घको नेतृत्वबाट म थिएँ होइन। र धेरै युवाहरूलाई पनि कुलतमा फँसेका युवाहरूलाई चाहिँ नि बचाएर हामीले चाहिँ सही ट्र्याकमा लाने, सही वे देखाउने, बाटो देखाउने काममा हामीले सहयोग गरेका थियौँ। त्यसले गर्दा युवाहरूको सर्कल पनि एक किसिमको अब हामी नवीन जस्तै युवा बन्नुपर्छ भन्ने सोच बनाउन, सकारात्मक सोच बनाउन सफल भएको थिएँ। र बुढाबुढीको पनि ओहो यत्तिकै युवा भयो भने हामी बोल्न नसकेका बेला यो बोल्दो रहेछ, हामी हिँड्न नसकेका बेला यसले मोटरसाइकल हानेर बोकेर लाँदो रहेछ, अब भोट चाहिँ यसलाई हाल्नुपर्छ है भन्ने माहौल चाहिँ लगभग लगभग मैले क्रेडिट गरिसकेको थिएँ।
के गर्छ?
त्यो आशाले मैले चुनावमा होमिएको थिएँ।
उपनिर्वाचन जितेर ओडाको नेतृत्व सम्हाल्न आउनुभयो, एउटा सपना देख्नुभयो, त्यो छोटो पिरियडमा ती सबै सपना पुरा गर्न पक्कै सक्नु भएन र त्यही हुटुटी एउटा ओडाको विकास गर्छु भन्ने कुराले नै पुनः दोहोरिने इच्छा राख्नुभयो होला भन्ने हामीलाई लाग्छ। र तपाईँ दोस्रो कार्यकालका लागि पनि जनताबाट धेरै विश्वास प्राप्त गर्नुभयो, कस्तो महसुस भइरहेको छ अहिले?
म पर्यटनवासीलाई धन्यवाद दिन चाहन्छु यो विषयमा। मलाई दुई पटक जीवनकै महत्त्वपूर्ण मत प्रदान गरेर मलाई दुई कार्यकाल वडा अध्यक्ष बनाउनु भएको छ। म मात्र नभइकन मेरो परिवार, सिङ्गो परिवार नै ऋणी छ, पर्यटनवासीको ऋणी छ। मैले यसको चाहिँ एक एक थोपा थोपा गरी ऋण चुक्ता गर्नुपर्छ भनेर म रात दिन नभनिकन म दौडिएको छु। मेरो पहिलो कार्यकाल भन्ने हो भने यहाँ तपाईँको मिडियामा धेरैवटा अध्यक्षहरू आउनुहुन्छ, म ढुक्क छु। म 11वटा अध्यक्षसँग टेबल टक गर्न चाहन्छु, सक्छु, संवाद गर्न सक्छु, भन्न सक्छु। 11 वटामा नभएको काम मैले मेरो पहिलो कार्यकालमा गरे हो, मैले गरेकै हो। त्यति बेला मलाई सहज के थियो भने यो मुलुक, यो हाम्रो देश अलिअलि पोलिटिक्स ढल्किने, यो मेरो पक्ष हो कि अर्का पक्ष हो भन्ने देखिने चाहिँ स्वाभाविक छ। मैले ढाँटेर छलेर म चाहिँ फलानाको होइन, म फलाना पार्टीको होइन भन्ने कुरै नै छैन, यो लुकाएर लुकिँदैन पनि।
लुकाएर लुक्ने कुरा होइन।
त्यति बेला गण्डकी प्रदेशको चाहिँ संस्थापक मुख्यमन्त्री, मैले स्मरण गर्नै पर्छ, यो मिडिया मार्फत भन्नै पर्छ, संस्थापक मुख्यमन्त्री गण्डकी प्रदेशका चाहिँ अहिले हाल नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ पृथ्वीराज गुरुङज्यू। उहाँ चाहिँ गण्डकी प्रदेशको पहिलो नेतृत्व मुख्यमन्त्री, संस्थापक मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले समग्र लमजुङ जिल्लामा धेरै विकास गर्नुभएको छ। कसैलाई व्यक्तिगत रिसिभी होला, कसैलाई राजनीतिक रिसिभी होला, कसैलाई जातिगत रिसिभी होला, त्यो फरक प्रक्रिया हो होइन। म शानदार प्रभु भन्न सक्छु, कुनै पनि दलबाट अब नेपालको चाहिँ प्रवक्ता बन्ने होइन, नेपालको चाहिँ नि पार्टीको उपमहासचिव बन्ने हैसियत कमै छ। उहाँले त्यति बेला चाहिँ नि पर्यटनमा धेरै बजेट हाल्नु भएको हो। सायद त्यति काम म अहिले यो कार्यकालमा गर्न सक्दिनँ कि भन्ने कुरामा चिन्ता लिएको छु। उहाँले यति बजेट हाल्नुभयो, म शानदार प्रभु भन्न सक्छु, मभन्दा अगाडि धेरै नेतृत्व हुनुहुन्छ। पर्यटनमा पहिलो कालोपत्रे बाटो पिच कस्तो हुन्छ भनेर देखाउने मान्छे त म हो त, मैले हो नि। अरू अरूले गफलार हुन्छ अब अनि भट्टिया बसेर चोकामा बसेर मैले गरे हो, फलाना पार्टीले गरे हो, फलाना नेताले हाले हो भन्ने कुरा रहन्छ होइन। चाहिँ खतियाडीकै पुलदेखि हेर्नुहोस्, यहाँले पटक पटक परेवाडाँडा जानुभएको छ। मेरो वडाको धेरै मिडियाहरू चाहिँ यहाँले यथाचित्र फाल्न सक्नु भएको छ। खतिहाडीबाट चाहिँ तिलक गेटसम्मको पिच बाटो, त्यहाँ दिनमा हजारौँ बाइक एक्सिडेन्ट हुन्थ्यो। त्यो कालोपत्रे गर्नको लागि त गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको 60% लगानी अनि चाहिँ 40% त नगरपालिका र वडाको लगानीले त्यो पिच गरे हो नि त। अनि पर्यटनमा म नेतृत्वमा हुनुभन्दा अगाडि काहीँ पिच थियो? 12 महिना बाटो चल्थ्यो? चल्थेन, कति पनि चल्थेनन्। म पहिलो चाहिँ सफर लिन जाँदाखेरि मलाई याद छ, मलाई हटियाका साथीहरूले घाँस रोपेर स्वागत गरेका थिए, दाइ अब यो बाटो बाहिर महिना चलोस्, त्यो बाटो 12 महिना चले बनाउनुहोस् है भन्नुभएको थियो। आज पर्यटनको बाटो 12 महिना चल्छ, बर्खा होस् हिउँद होस् सबै कार एम्बुलेन्स जान्छ। तर पनि हामीले गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री चाहिँ नि पृथ्वीसुब्बा गुरुङ हुँदाखेरि झन्डै तल्लो बाटो 3 किलोमिटर, माथिल्लो बाटो 3 किलोमिटर पिच गरिसकेका छौँ। त्यसको सुरुवात त, त्यसको योजना भिजन प्लानिङ त मैले गरे हो नि त। मेरो कार्यकालमा भयो नि हजारौँ नेता जन्मिए, हजारौँले लगानी गरे होला, तर त्यहाँ कालोपत्रे गर्ने काम त मैले गरे हो। त्यसले गर्दाखेरि बजेट बाटो विषयमा पहिलो काम त्यो भयो पहिलो कार्यकालमा। दोस्रो कार्यकालमा अझ पनि भन्छु, म पहिलो कार्यकालमा हाम्रो वडामा एक धुरी एक धाराको अभियानै थिएन, कुनै पनि घरमा एक धारा एक धुरी अभियान थिएन। त्यसको सुरुवात मैले गरे हो, अनि गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्रीले गाउँसे कुसुन्डे टोल भन्छन्, भन्दाखेरि भाषामा नराम्रो होला, दलित बस्ती कामी गाउँ भनेर चिनिन्छौँ हामीलाई। त्यो टोलमा एक धारा एक धुरी अभियान झन्डै 10 किलोमिटर पर अदुवाबारीबाट बाटो तपाईँकै गाउँबाट चाहिँ पानी ल्याएर खुवाउने मान्छे पनि मै हो। त्यहाँ एक धारा एक धुरी अभियान सञ्चालन भइसकेको छ। कुमाल गाउँमा एक धुरी एक धाराको अभियान सञ्चालन भइसकेको छ। हर्सेमा पचासौँ वर्ष कसैले झार्न नसकेका पानी मैले झारे हो। त्यहाँ गएर बुझ्नुहोस्, हर्से टोल भनेको चाहिँ त्यहाँ अधिकारी बस्तीहरू धेरै छन्, त्यहाँ गएर बुझ्नुहोस् पचासौँ वर्ष मूलको पानी थियो, त्यहाँका केही रैथानेले मैले बाहेक अरूले पानी पिउनुहुन्न भन्ने चाहिँ त्यो जुन भावना थियो त्यो हटाउने काम चाहिँ मैले गरेँ हो। अनि त्यहाँ एक धारा एक धुरीको अभियान, बाटो कालोपत्रे, अनि यही हाइटारको नहर 2 वर्ष चाहिँ व्यतिथि भएर बसेको थियो। अब यो नहर चल्दैन है, 5 वर्ष चल्दैन, 5 करोड रुपियाँ चाहिन्छ भन्या नहर मैले नै निर्णय गरेर, मैले डिसिजन लिएर होइन, मेरै कार्यकालमा 1617जनाले श्रमदान गरेर, not a joke, 1617जनाले श्रमदान गरेर हाँडेटारको नहर चाहिँ चल्ने बनाएको मान्छे त म हो नि त होइन।
झन् श्रमदान गराएर हो।
त्यो नहर 8 किलोमिटर छ, दिनमा म 16 किलोमिटर हिँड्थेँ त्यो नहर चलाएर। आज मिडिया मसँग मेरो पछाडि भइदिया भए, मसँग स्रोत भइदिया भए, मसँग तन्न सम्पत्ति चाहिँ खर्च गर्ने चाहिँ आर्थिक भइदिया भए आज हर्क साम्पाङ बन्थेँ सेकेन्ड म, अथवा फर्स्टै बन्थेँ होइन। तर मलाई हर्क साम्पाङ बन्नु छैन। त्यो चाहिँ पर्यटनवासीले मूल्याङ्कन गरेको छ भन्ने कुरामा विश्वस्त छु। र अर्को कुरा, यही विद्युत चाहिँ हाम्रो वडामा एउटा राइस कुकर चल्थेन, फ्रिज चल्थेन। अहिले वडा नम्बर 5सँग अनुरोध गरेर लेटेस्ट कालो तार हालेर चाहिँ हामीले 3 फेजको लाइन, अहिले हाम्रोमा फर्निचर चल्छ, फ्रिज चल्छ, पङ्खा चल्छ, उद्योग कारखानाहरू सञ्चालन हुन्छ, इट्टा भत्तर दुई दुईवटा छ। सुन्दर बजार नगरपालिकाको सबैभन्दा धनी वडा त सायद मेरो होला होइन, उद्योग सञ्चालन गर्ने वडा त मेरो वडा हो नि। त्यो उद्योग ल्याउने काममा त मेरो योगदान छ नि, मैले लगानी गरेको छु नि, मेरो पसिना बगेको छ नि, मैले श्रम गरेको छु नि त्यहाँनिर। अनि मेरो चाहिने वडाले त्यहाँ चाहिँ काम पाएको नि त, रोजगार पाएको नि त्यहाँनिर। झन्डै मेरो वडावासीले 50-100 जना त्यहाँ रोजगार पाएका छन्। अनि त्यो चाहिँ एउटा विकास होइन। त्यसले गर्दाखेरि यी काममा म जोडिएँ। त्यति मात्रै नभइकन म शानदारपूर्वक भन्छु, 11 वडा मध्ये सबैभन्दा धेरै व्यवसायमा जोडिनुहोस् भनेर अनुदान दिने वडा पनि मेरो वडा होला। मैले त्यहाँनिर अटो दिएँ, अहिले व्यवसायमा चाहिँ मजाले चाहिँ सञ्चालन गरेर आफ्नो परिवार चलाउनु भएको छ। 3टा अटो मैले चाहिँ अनुदान दिएको मेरो वडाले, मजाले आफ्नो परिवार चलाएर शानदारपूर्वक मासु भात खाएर हिँड्नु भएको छ। त्यो काम त मैले गरेँ हो नि। अनि हाते ट्र्याक्टर दिएँ, मजाले चाहिँ खेती चाहिँ के अरे कृषिमा क्रान्ति गरेर लाग्नु भएको छ होइन। कसैलाई मैले भैँसी दिएँ होइन, दुध पनि खानु भएको छ, दुध बेच्नु भएको छ। मैले यस्तो राम्रो काम गरेँ भन्दिनँ। मान्छेको जात असन्तुष्टि हो, योभन्दा बढी भइदियो भन्ने इच्छा सबैको हुन्छ, मेरो पनि छ। तर पनि सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा 90% मान्छेले मैले केही पनि पाइनँ भन्ने छैनन्, 10% होला। अब म यो दोस्रो कार्यक्रम सञ्चालन गर्न जान्छु।
नवीनजी, मैले तपाईँलाई रोकेँ बिचमा, म फेरि जोडिनेछु। कर्म गर्ने फलको आश नगर्ने मध्येमा एकजना तपाईँ हुनुहुन्छ भन्ने लाग्छ र कसले के भन्यो भन्दा पनि आफ्नो अभियानमा दौडिरहनु भएको छ।
100%। हजुर,
तथापि जनगुनासो सुनिन्छ नि, नवीनले चाहिँ साझा हुन सकेन वडाध्यक्ष भएर आइसकेपछि, हामी त ऊ ठाउँमा पुग्न पनि गाह्रो छ भन्ने एक किसिमको त्यो जनगुनासो आइरहेछ।
तपाईँकै वडाबाट र एउटा नगरपालिका कार्यपालिकाको सदस्यको हैसियतले सोझो अर्थमा भन्दा नवीन कुमार श्रेष्ठ चाहिँ डराउने मान्छेहरू पनि छन् रे कि, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, एकदम राइट, एकदम ठिक कुरा गर्नुभयो। म टिट फर ट्याट है, म जनतासँग चाहिँ होइन, मलाई लाग्छ परिणामवासी चाहिँ मसँग डराउनुहुन्न। सायद म जतिको नजिक चाहिँ जनप्रतिनिधि अब पाउन गाह्रो छ। मैले बिहान भनेको छैन, बेलुका भनेको छैन, राति भनेको छैन, दिउँसो भनेको छैन, जहाँ भेट्यो त्यहीँ जनताको सेवा गरेको छु। सिग्नेचर गर्ने कामदेखि घरमा चाहिँ दुःख पर्दादेखि सुखसम्म म घाटदेखि घरसम्मै पुगेको छु।
घरसम्म
तर नवीनसँग डर कस्तो मान्छेलाई छ भने जसको व्यक्तिगत स्वार्थ छ, जसले नवीनसँग पोलिटिक्स गर्न खोज्छ होइन, जसले नवीनसँग सिँगरी खेल्न खोज्छ, त्यो मान्छेलाई डर 100% छ। किनभने म चुक्दिनँ, म चुक्दिनँ, म डराउँदिनँ। मलाई मेरो चाहिँ परिवार पाल्नलाई राजनीतिमा आउनु छैन, यहाँले बुझिरहनु भएको छ। मेरो एउटा छोरा हो, छोरा पढाउनलाई मलाई राजनीतिमा आउनु छैन। मेरो घर व्यवस्था छ, मेरो परिवार सबै, मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, फ्यामिली व्यवस्थापन भइसकेको छ होइन। म आफै व्यवसाय हो, मलाई हेर्नुहोस्, मेरो इट्टा भट्टा छ, जिम छ होइन, मेरो चाहिँ स्कुल सञ्चालन छ, गाडी इबी लमजुङमा पहिलो इबी गाडी ल्याउने मान्छे मै हो, लमजुङ जिल्लामै पहिलो जिमल खोल्ने मान्छे मै हो। तर एउटा कुरा के छ भने जो मान्छे राजनीतिमा आएको छ नि, ती मान्छेहरूले व्यवसाय गर्नुहुन्न, ती मान्छेहरूले कमाउनुहुन्न भन्ने नियत चाहिँ गलत छ। अहिले के छ भने लमजुङ जिल्ला सुन्दरबजार नगरपालिकाको 11 वटा मध्ये त व्यवसाय उद्योगपति वडा त नवीन कुमार श्रेष्ठ होला त होइन, नवीन कुमार श्रेष्ठ होला त।
हो,
म यो मिडियामा शानदार कुरो भन्छु त होइन। मलाई वडाध्यक्ष भएर वडाको तलब कहिले आउला, खाउँला, बसौँला भन्नुपर्ने स्थिति छैन नि। तर जनप्रतिनिधिहरूले के हुन भएन भने भ्रष्टाचार गर्न भएन, नियोजित ढङ्गले चाहिँ नि आफ्नो मान्छेलाई जागिर लाउने, आफ्नो मान्छेलाई सहयोग गर्ने, अरूलाई बाहिर राख्ने काम गर्न भएन। हामी युवा हौँ, युवा नेतृत्व कार्यक्रम भन्नुभएको छ। यदि अब मैले गलत गरेँ भने देशले त दुःख पाइसकेको छ, देश तहस नहस भइसकेको छ। हेर्नुहोस् त, हिजो मात्रै आन्दोलनमा हेर्नुहोस्, राजावादीको आन्दोलन भाटभटेनी फुटाएको छ, एउटा पत्रकारलाई, तपाईँ जस्तै पत्रकारलाई जिउँदै चाहिँ कोठाभित्रमा चाहिँ जलाएछ होइन।
जलाएको।
यस्ता आन्दोलनमा त म पनि हजारौँ पटक उत्रिरहेको छु नि त। तर नवीन श्रेष्ठले सुन्दर बजार नगरपालिकामा 1 रुपियाँ उठायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो होइन, आन्दोलनमा उत्रेर फलानाको टाउकोमा ढुङ्गा हान्यो भन्ने कहीँ देख्नुभयो?
नवीनजी, त्यसमा फेरि पनि आउला हामी। तपाईँ एउटा समग्र नगरपालिकाको प्रवक्ताको रूपमा हुनुहुन्छ। यहाँनिर थोरै के छ भने नवीनजीले प्रवक्ताको भूमिका निभाउन अलिकति कतै चुकेको हो कि भन्ने फिल समग्र हामीलाई पनि हुन्छ। कुन मानेमा हुन्छ भने नगरपालिकामा कार्यपालिकाको मिटिङ रहन्छ, विभिन्न योजनाका कामहरू हुन्छन्, त्यो कुरा प्रवक्ताले सरर एकचोटि बाहिर ल्याइदिए हुन्थ्यो भन्ने चाहना मिडियाकर्मीको र आम नगरवासीको छ। त्यसमा चाहिँ किन चुक्नुभयो तपाईँ?
अब यो प्रवक्ताको जिम्मेवारी धेरै छ। वास्तवमा भन्ने हो भने हिजो स्थानीय सरकार यो नगरपालिका वडा कस्तो हुन्छ भन्ने विषयमा हामी कसैले पनि कल्पना नगरेको कुरा हो। यो बन्यो र भइयो पनि। यहाँनिर धेरै नीति नियमहरू तय गर्न बाँकी थियो होइन। अघिल्लो कार्यकालमा हामीलाई सुन्दर बजार नगरपालिकाको नीति नियम बनाउनलाई धेरै सङ्घर्ष गरियो होइन। अघिल्लो कार्यकालमा चाहिँ सायद प्रवक्ता भन्ने पनि थिएन, हुनुहुन्थेन होला भन्ने मलाई लाग्छ होइन। अब अहिले आएर बिचमा एक वर्ष हाम्रो कार्यकाल बितेपछि नगर प्रमुखज्यूको चाहिँ अहिले सोचाइ विचारले, हाम्रो कार्यपालिकाको छलफलले होइन, अब चाहिँ एउटा प्रवक्ताको आवश्यक पर्यो भन्ने चाहिँ कुरा उठान भएपछि धेरै बहस, धेरै संवाद र धेरै छलफलको बिचमा अब प्रवक्ताको भूमिका चाहिँ नवीन श्रेष्ठले खेल्न सक्छ भन्ने हिसाबले मेयर साहबले मात्र नभइकन कार्यपालिकाले नै ताली बजाएर मलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ प्रवक्ताको जिम्मेवारी दिनुभएको हो। यद्यपि यो हुँदै गर्दाखेरि मैले बिचमा नगरपालिकाको प्रवक्ताको भूमिका के के हुन्छ त भन्ने विषयमा म आफैले चासो दिएर नेपालभरिकै प्रवक्ताहरू जम्मा गरेर हामी एउटा काठमाडौँको कार्यक्रममा पनि समावेश भएका थियौँ। अहिले हाम्रो नगरपालिका मात्र होइन, कुनै पनि नगरपालिकाले जुन जिम्मेवारी चाहिँ बोक्न पर्ने थियो, जुन जिम्मेवारी वहन गर्नुपर्ने थियो, त्यो गर्नै सकेको छैन, गर्ने ठाउँ नै पाइएको छैन क्या। अब हामीसँग व्यवस्थापनको हिसाबले भौतिक संरचना पनि पुरा नभएको अनि हामीसँग प्रवक्ताको एउटा नीति नियम पनि तय नभएको हुँदा हामी अहिले मेयर साहब र म बिच बसेर धेरै संवाद भएको छ। आजभन्दा 10-15 दिन अगाडि पनि म उहाँसँग वान टु वान बसेको थिएँ। अब प्रवक्ताको भूमिका यो हो मेयर साहब, यसरी जानुपर्छ भनेपछि नगर प्रमुखज्यू एकदमै सकारात्मक हुनुहुन्छ।
जुन यहाँले भने जस्तै नगरपालिकामा भएका राम्रा नराम्रा कुराहरू सबै फाल्ने, हस्ताक्षर गर्ने जिम्मेवार त मेरो हो, पहिलो प्रमुख जिम्मेवार त मेरो हो क्या।
हो हो हो।
मैले सिधै त्यो हस्ताक्षर चाहिँ मैले गर्नु पर्यो, ल्याउ मैले पढ्नु पर्यो, मिडियामा सुनाउनु पर्यो, पब्लिक गर्नु पर्यो भन्नुभन्दा पनि त्यो माग्दै गर्दाखेरि भन्दा पनि तपाईँले यो गरिदिनुहोस् भनिदिया भए राम्रो हुन्थ्यो कि भन्ने लागेको छ कता कता। त्यो नभन्दै गर्दाखेरि फेरि मैले माग्न सकिनँ, मैले हस्ताक्षर गर्न जानिनँ भने पनि कतै मेरो अधिकार चाहिँ लुट्या हो कि भन्ने पनि लागिरहेको छ। अब मागौँ, यो ठालु पल्टियो, हामीले बनाएको प्रवक्ता यसले सही गरेर चाहिँ बल्ल चाहिँ मिडिया हाल्नु पर्ने भन्ने साथीहरूको बिचमा नेगेटिभ मेसेज पर्छ कि म ठुलो होइन, म सानो भएर काम गरौँ भन्ने सोच भएको मान्छे, त्यो नपरोस् भन्न चाहन्छु। साथीहरूले प्रवक्ताको भूमिका यो हो, प्रवक्ताले यो गर्नुहोस् भनेर उहाँले भन्न सक्नु भएको छैन। हामी बिचमा थोरै यो ग्याप रहेको भएर अस्ति नगर प्रमुखज्यूसँग मेरो बसाइ भएको छ। अबको कार्यपालिकाबाट चाहिँ यसरी जानुपर्छ भन्ने एक किसिमको नीतिसहितको नीति बनाएर जाने भन्ने कुरा भएको छ। मलाई सम्भव त लाग्छ अब हामी यो कार्यपालिका होइन, यो पालिकामा त 25 छ, 25 पछाडिको कार्यपालिकामा चाहिँ प्रवक्ताको भूमिका यहाँले यही मिडियामा देख्नुहुनेछ भन्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
नवीनजी, हामी त्यसको प्रतीक्षामा छौँ। समग्र कार्यपालिकाका के पनि छ भने तपाईँहरू जनप्रतिनिधिले काम गर्नुभएको छ, पालिकाले काम गरेको छ के, तर कति कुरा मिडियाले थाहा पायो होइन, कति कुरा थाहा पाएन, कार्यपालिकाभित्र के निर्णय भयो होइन, त्यो निर्णयले चाहिँ प्रत्यक्ष नगरवासीलाई के सकारात्मक प्रभाव पर्यो होइन, त्यो कुरा थाहै छैन के।
एकदमै तपाईँ
कम्तीमा त्यो कुरा बाहिर आइदियो भने त ए हाम्रो लागि यो चाहिँ भएछ है भनेर त उनीहरूले सहज रूपले बुझ्न सक्थे नि त। यो मानेमा मैले यसमा तपाईँलाई जोडेँ। आगामी कार्यपालिकाको मिटिङबाट चाहिँ यहाँको प्रवक्ताको भूमिका हामीले अझ ओपनली देख्न पाइयोस्, यहाँलाई शुभकामना पनि छ होइन।
धन्यवाद।
अनि अर्को कुरा, प्रवक्ताको हैसियतले यो समग्र नगरको योजनाहरू, यो नीति निर्माणहरूमा चाहिँ तपाईँको भूमिका कति सक्रिय रहन्छ?
मेरो एकदमै रहन्छ। मैले अघि नै भनिहालेँ, पहिलो मेरो जिम्मेवारी भनेको चाहिँ सबैले समग्र चाहिँ यो टेलिभिजन हेर्ने दर्शक महानुभावहरूले भोट त परेवाले हाल्यो नि भनिरहन सक्छ, परेवाना त हुँदै हो, तर अब परेवाना मात्र नभइकन मेरो कन्सेप्ट थोरै परिवर्तन हुन जरुरी छ। म सिङ्गो नगरपालिकाको प्रवक्ता, यो नगरपालिका कस्तो बनाउने भन्ने भिजन बनाउने मान्छे, यहाँको नीति नियम तय गर्ने मान्छे। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, अब म प्रवक्ता मात्रै नभइकन म कार्यपालिका सदस्यहरूलाई पनि पटक पटक के अनुरोध गरेको छु भने म मेरो वडा बनाउँछु होइन, सिङ्गो नगर बनाउँछु भन्नु पऱ्यो। वडा बनाउने त वडा सदस्यहरू बनाइएको छ नि त हामीले। वडा सदस्यको भूमिका चाहिँ वडा केन्द्रित हुनु पऱ्यो। अनि कार्यपालिका सदस्यज्यूहरू वडामा हुँदाखेरि वडै केन्द्रित भएर काम गर्नु पऱ्यो। जब कार्यपालिकामा प्रवेश गर्नुहुन्छ नि, उहाँको भूमिका चाहिँ सिङ्गो नगर कस्तो बनाउने भन्ने छाती चौडा हुनु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो, कार्यपालिकामा हामी जाँदै गर्दाखेरि विभिन्न दलबाट जान्छौँ, त्यहाँ दलीय कुरा नउठिकन नगरपालिकाको चाहिँ विकास निर्माणको कुरा मात्र उठ्नु पऱ्यो। फलाना एमाले, फलाना काङ्ग्रेस, फलाना राप्रपा, म त्यो झन्डा बोकेर झन्डाभन्दा बाहिर रहेर चाहिँ साथीहरू जानलाई म आग्रह गर्न चाहन्छु। अब मेरो विषयमा मैले भनिहालेँ नि, यहाँले चाहिँ कार्यपालिका पनि यहाँ गइरहनु भएको छ, नगरसभामा पनि यहाँ उभिरहनु भएको छ। मैले समग्रमा कहिले पनि पर्यावरणको विषय मात्रै एजेन्डा उठाउन्न। आज पनि म केन्द्रमा बजेट माग्न गएको छु, सायद पहिलो वडा चाहिँ नगरपालिकै मै हो जस्तो लाग्छ। केन्द्रीय बजेट टुक्रिसक्यो, अब ढिला हुन्छ। केन्द्रीय बजेट कहिले टुक्रिन्छ, प्रदेशको कहिले टुक्रिन्छ, स्थानीय कहिले टुक्रिन्छ भन्ने कुरामा त हामी याद राख्नुपर्छ। म केन्द्रमा बजेट माग्न आजभन्दा 15 दिन अगाडि पुगिसकेको थिएँ, 15-20 दिन अगाडि पुग्दै गर्दाखेरि मैले मेरो वडामा महादेवी स्कुलदेखि सुन्तल चोकसम्म 1 किलोमिटर चाहिने अफिस गर्न बाँकी छ। त्यस पछाडि सबै मेरो बाटो कम्प्लिट हुन्छ। माथि चाहिने खड्काउँदेखि वडा कार्यालय हुँदै यो हनुमान चोकसम्म चाहिँ थोरै 1.5 किलोमिटर बाँकी छ। यो 2.5 किलोमिटर बाटो पिच भएपछि मेरो सिङ्गो वडा पिच हुन्छ, समग्रमा रिङ रोडै पिच हुन्छ। यो बजेट माग्न जाँदाखेरि हाम्रो चाहिने सूचना तथा सञ्चार मन्त्रीज्यूले, नेपाल सरकार प्रवक्ताज्यूले के भन्नुभयो भने यो बजेट चाहिँ प्रदेशबाट हालौँला अथवा नगर प्रमुखज्यूले हाल्छु भन्नुभएको छ। अहिलेको केन्द्रको बजेट चाहिँ दुरडा हुँदै च्यानपाडा हुँदै यो चाहिँ के अरे दारेगौडा हुँदै बाँसगौडा हुँदै बेसी सहर जोड्ने रिङ रोड बाटो बनाउनु पऱ्यो।
बाँसघाटा।
वडा अध्यक्षज्यू तपाईँ यो विषयमा चाहिँ अवरोध नगरिदिनु होला भनेपछि म एकदम खुसी भएँ। अनि मैले उहाँलाई पत्याइनँ, मन्त्रीज्यू तपाईँले यो बजेट हाल्नुभयो भने तपाईँलाई धन्यवाद छ, सिङ्गो लमजुङ जिल्लाले तपाईँको कामलाई सम्झिनेछन्, तर मेरो बाटो पिच हुन्छ भन्ने आधार चाहिँ मैले कहाँ खोजाउँ, त्यो बाटो पनि मेरै हो। यद्यपि पर्यावरणवासी त ठुलो आश गरेको छ, वडा चाहिँ नवीन हुँदाखेरि पनि विकास भएन, कहिले हुन्छ?
हो।
लगभग लगभग पब्लिकको मनोबल गिरिसकेको छ। कुनै पनि हालतमा कुनै पनि मूल्य चुकाएर मलाई दुइटै बाटो पिच गर्नु छ, अरू काम छोडेर पनि।
अन्य काम लगभग म आफै गर्न सक्ने हैसियत पनि छ, क्षमता पनि छ, म मागेर हुन्छ कि हात जोडेर हुन्छ, अन्य काम म आफै गर्छु भनेर भनेपछि तपाईँको मेरो साहबसँग मेरो कुरा भएको छ, मेरो साहबसँग संवाद गर्नुहोस् भनेपछि अन the spot मैले मेरो साहबलाई फोन हानेँ, मेरो साहब मन्त्रीज्यूले यो भन्नुभयो, यो काम ठिक हो भन्दै गर्दाखेरि हो भनेपछि मैले ओके भने। भन्न खोजेको कुरा यदि म वडाको मात्र केन्द्रित भइदिया भए, नगरपालिकाको प्रवक्ता नभइदिया भए होइन वडै हुनुपर्छ मेरो पहिला, अनि बल्ल जुडेर हुनुपर्छ भन्थ्यो नि त। सामान्य उदाहरण, अब अरबौँको त्यहाँ बजेट आउँदैछ, मन्त्रीज्यूले भन्नुभएको छ, मेरो साहबसँग मन्त्रीज्यूको कुरा भएको छ, मेरो पनि संवाद भएको छ, त्यो बाटोमा सहयोग त मैले पनि गरेँ नि त होइन। मैले सहयोग नगरे भए, नगरपालिकाको प्रवक्ताको भूमिका जिम्मेवारी पुरा नगरे भए त म वडा केन्द्रित हुन्थ्यो होला नि त। त्यसले गर्दा सामान्य उदाहरण दिँदै गर्दाखेरि यस्ता थुप्रै योजनामा डुडामा के गर्ने, सिन्दुरीमा कस्ता योजना लाने होइन, गहदेमा के गर्ने, के अरे 8 नम्बरको बलिठुकमा कस्तो कार्यक्रम लाने भन्ने विषयमा त हामी संवाद गरेका छौँ नि त। त्यसले गर्दाखेरि समग्र नगर बनाउने विषयमा पात्रो नवीन नभइकन नगरपालिकाको प्रवक्ताको हैसियतले कुनै पनि मूल्य नचुकाइकन सबै काममा सहयोग रहन्छ, मेरो भूमिका रहन्छ।
नवीनजी, अघिल्लो कार्यकालमा यो खत्रीठाटीबाट पश्चिमतिरको गुनासो सुनिन्थ्यो कि हामी नामको नगरपालिका भयौँ, हामीले नगरपालिका छाम्न पाएनौँ, महसुस गर्न पाएनौँ भन्ने थियो। तथापि यो दोस्रो कार्यकाल तपाईँहरू आइसकेपछि संयोगवश त्यही क्षेत्रको नगर प्रमुख पनि हुनुभयो होइन, र हरेक किसिमले तपाईँहरूको सहभागिता सक्रियताले चाहिँ अलिकति हो कि जस्तो देखिन्छ।
हुनुभयो।
तर कतिपय लक्षित कार्यक्रम हुन्छन् नि, ती कार्यक्रमहरूमा चाहिँ त्यो घेरा, यो बजार क्षेत्रको घेरा तोडेर, जस्तै तपाईँ बाटो पिचका कुरा गर्ने हो भने बजारमा लगभग सबै गल्ली पिच हुन लागिसके। अब ढलानका कुरा गर्ने हो भने नगरपालिकाले 70-30 को कार्यक्रम चलाउँछ होइन, अनि सूचना निकाल्छ, तर कति दुःख गरेर समूह जम्मा भएर सिँदुरेबाट मान्छे आउँछ, तर त्यो 70-30 मा सिँदुरेको योजना छनौट हुँदैन कि नवीनजी? त्यसमा चाहिँ यो कहाँनिर के ल्याकिङ भयो होइन, ती यिनीहरूलाई पनि त्यो पहुँचमा क्यारियर ल्याउन सकिन्छ। अझै पनि यी पश्चिमी क्षेत्रका ओडाहरूमा चाहिँ गाडी धकेल्नु पर्ने अवस्था बर्खामा छ नि त।
छ।
यता ग्राभेल भइरहेको ठाउँमा एज it is राखेर उतापट्टि त्यसलाई ग्राभेलसम्म गर्न सकियो भने अझ प्रभावकारी हुन्छ कि? यसमा चाहिँ के छ तपाईँको धारणा?
अब यस्तो छ, त्यो विषयमा म पनि दुर्गम वडा हो, मैले अघि नै भनेको छु, सुन्दर बजार नगरपालिका वडा नम्बर 2। हिजोको दिनमा पर्यावरण भनेपछि त्यहाँ छोडिदिने र त्यहाँबाट बुहारी ल्याउने र भन्ने वडा हो। आज सुन्दर बजारसँग नजिक बनाउने वातावरण, त्यो पुलको वातावरण भूमिका त मैले खेले हो, हाम्रो टिमले खेले, हामीले खेले हो होइन। त्यसले गर्दाखेरि अब यो लागत साझेदारीको काम छ नि, 60-40, 70-30 अथवा 50-50 को चाहिँ यो चाहिँ काम हामीले वर्षेनी गरिरहेका छौँ, प्रत्येक वर्ष भइरहेछ।
तर ती कार्यक्रमहरू बजार केन्द्रित भयो कि?
त्यो कार्यक्रम चाहिँ नि बजार केन्द्रित भन्दा पनि अब त्यो कार्यक्रमलाई चाहिँ गाउँले त्यति धेरै सञ्चालन गर्न नसकेको हो। अब त्यो लागत साझेदारी कार्यक्रम भनेपछि चाहिँ कस्तो हुँदो रहेछ भने जति चाहिँ 60-40 को हो भने 40% पैसा चाहिँ नि उपभोक्ताले हाल्नै पर्ने। गाउँमा चाहिँ नि बजारमा जस्तो गुचमुचो घर हुँदैन, एकै ठाउँमा चाहिँ हुँदैनन्। गाउँमा एउटा घर यहाँ छ भने 200 मिटर पर अर्को घर हुन्छ। गाउँमा बजेटै नपठाउने भन्ने चाहिँ होइन, त्यो बजेट जुनसुकै वडाले पनि प्रयोग गर्न पाउने हो। अब समग्रमा अघि नै तपाईँले भन्नुभयो नगर प्रमुखज्यू त्यही वडाको त्यही भूगोलको भएर काम नगरे हो कि भन्ने चाहिँ गुनासो पनि छ भन्ने कुरा छ नि। नगर प्रमुखले काम नगर्नु भएन, धेरै काम भएको छ। मैले अघि नै भने हामीसँग मिडिया, तपाईँ जस्तै मिडियाहरू चाहिँ कमी भएको भएर त्यसलाई बाहिर फाल्न नसकेका भएर हाम्रो काम धेरै लुकिया छन् होइन। नगरपालिका के के गर्यो भन्ने कुरा त म यहाँ बोल्न चाहन्न, अब धेरै कुराहरू जोडिन लामो हुनसक्छ। तपाईँले सोधेको जवाफ मात्रै दिन चाहन्छु। अब बजारमा पनि हिजो यही सुन्दरबजार नगरपालिका 6, 7, 8, 9 होला बढी चाहिँ त्यो लागत साझेदारीको काम भएको चाहिँ 60-40 को काम भएको चाहिँ यो चारवटा वडा होलान्। यी चारवटा वडामा हिजो भित्री बाटो कुन बाटो पिच थिए? थिएन नि त। आज लगभग लगभग हाम्रो यो दोस्रो कार्यकालमा होइन, म चाहिँ ठोकुवा साथ भन्न सक्छु 80% बाटो भित्री बाटो पनि पिच भइसकेको छ। त्यो विकास त परिणाम भएन होला, डुडामा भएन होला, मेयरको घरवाली वरपर भएन होला, तर सुन्दर बजार नगरपालिकामा त भएको हो नि। त्यो चाहिँ नगर प्रमुखको हैसियत र ऊ के अरे प्रवक्ताको हैसियतले बोल्दाखेरि जहाँ भए पनि एउटै विकास भन्ने मान्य भएर चाहिँ त्यो बजेट चाहिँ यहाँ विकास भएको हो।
ठिक छ नवीनजी, त्यसलाई मैले कहाँनिर भन्न खोजेँ।
म तपाईँको कुरा जोड्छु चाहन्छु। अब गाउँमा किन भएन भन्ने प्रसङ्ग रह्यो। गाउँमा हामीले अन्य बजेट पठाएको छौँ नि त, जस्तै सिँढी निर्माणको काम पठाएको छौँ। अहिले हेर्नुहोस् त, सुन्दर बजार नगरपालिकामा 6, 7, 8, 9 मा त सिँढी नै देख्नुहुन्न तपाईँले, कालो पत्थर मात्रै देख्नुहुन्छ नि, किनभने यहाँ सिँढी आवश्यक छैन। यो बजार हो, यो सिटी हो। तर पर्यटनमा जानुहोस्, डुडामा जानुहोस्, प्रत्येक गल्लीमा लगभग सिँढी बनिसकेको छ। हिजो बाउ पुर्खाले बनाएका, बाउ बाजेले बनाएका सिँढी भत्किएर खोला नाला बनिसकेको सिँढी आज नयाँ बनाएको छ। त्यो कसले गरे हो त नि? त्यो चाहिँ नगरपालिकाले गरे हो होइन, त्यो चाहिँ साल के लागत साझेदारीमा भएको होला।
यति हो, हाम्रो चाहिने भूगोलले हाम्रो जनताले कस्ता चाहेका छन् त्यस्ता विकास भएको छ। डोडाले त त्यो सिँढी बाटोमा त पिच चाहेको छैन नि त, परेनाले ठाडो बाटोमा त चाहिँ ढलान बाटो त चाहेको छैन नि त, पिच त मेन रोडमै चाहेको छ। त्यसले गर्दाखेरि पछाडि पर्यो, गाउँमा गएन बजारमा भयो भन्दा पनि नगर प्रमुखको उद्देश्य, उपप्रमुखको उद्देश्य, समग्र प्रवक्ताको उद्देश्य के हो भने जहाँ भयो भने विकास सुन्दरबजारमा हुनुपर्छ।
सुन्दर बजारमा हुनुपर्छ र भएको छ
हामी बेसी सहरमा पानी जहाज आएर होइन राइनसमा चाहिँ रेल चलेर हामीलाई अर्थ छैन, सुन्दरबजारमा चल्नुपर्छ भन्ने हाम्रो पहिलो उद्देश्य हो क्या।
भन्ने उसमा हुनुहुन्छ। नवीनजी, यसमा बाहिरतिरको र केही जनप्रतिनिधिहरूको पनि जनगुनासो छ नि, जस्तै नीति निर्माणको क्रममा वडाका जनप्रतिनिधिहरूको आवाज चाहिँ कति सुन्ने गरिन्छ? यहाँनिर त के पनि सुन्न पाइन्छ। अब यो योजना निर्माणको कुरा आउँदा भने मेन मेन मान्छे बस्छन्, तँलाई यति मलाई यति भन्छन् गर्छन्, हामी त सामान्य त्यहाँ जाने ताली बजाउने आउने त हो नि भन्ने किसिमको छ के। भन्नुको अर्थ नीति निर्माणमा चाहिँ ती वडाका सामान्य वडा सदस्यहरूको चाहिँ आवाज कतिको सुन्ने चलन छ?
हो, सही ठाउँमा आउनुभयो। यो युवा नेतृत्व भनेको छ नि, अहिले धेरै चाहिँ यो राजनीतिक दलमा दल पनि जन्मिए, नेता पनि उम्रिए। अहिले च्याउ उम्रिए जस्तै उम्रिएको छ यो दल नेताहरू, यो नबुझेका मान्छेहरू। मलाई नै हेर्नुहोस्, म लामो समय युवासम्म काम गरेर आएको, बल्ल पार्टीमा काम गर्ने मौका पाएँ, अनि बल्ल जनप्रतिनिधि हुने मौका पाएँ। यो नबुझेको नखारिएको मान्छेहरूलाई युवा नेतृत्व दिँदै गर्दाखेरि पनि अब लगभग लगभग युक्रेन जस्तै हुन्छ कि भन्ने पनि डर कता कता लागेको छ क्या मलाई, होइन? हाम्रै पार्टीमा हामीले नै केही मान्छेले सिफारिस गरेका छौँ, फलानालाई चाहिँ टिकट दिनुपर्छ, जित्छ। हामी जित्न मात्रै माध्यम खोज्यौँ। त्यसले पार्टी पद्धति सिद्धान्त अनि जनप्रतिनिधिको भूमिका के हो भन्ने कुरा बुझेकै रहन्छ। युवा सङ्घको भूमिका फरक छ, युवा सङ्घ हाँक्नु फरक भूमिका छ, अनि पार्टी हाँक्नु फरक छ, जनप्रतिनिधि भएर चाहिँ हाँक्नु फरक छ कि। यो आफैमा तिनवटा कुरामा फरक छ, होइन? जनताले चाहेको छ एउटा, पार्टीले चाहेको छ अर्को, निर्देश हुन्छ, त्यसपछि जनप्रतिनिधि कानुनले बनाएको छ अर्को। यी कुरामा चाहिँ नमिल्या भएर र केही नबुझेका युवाहरूलाई जिम्मेवारी दिया भएर सायद यो कुरा आवाज उठ्याओ। म भन्न चाहन्छु, सायद अन्य वडामा के छ मलाई थाहा छैन, सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा जनप्रतिनिधिको गुनासो सुनिएन भन्ने कुरा चाहिँ नि छैन। म ढुक्क साथ ठोकुवा साथ यो मिडियाबाट भन्न सक्छु र मेरो साथीहरूलाई पनि यो मिडियाबाट चाहिँ सुन्न पनि आग्रह गर्न चाहन्छु। म मजाले जनप्रतिनिधि मात्र नभइन, मेरो पहिलो बजेट योजना ऐन कानुन बनाउने, सुनाउने, बिगार्ने, संशोधन गर्ने बेलामा पहिलो म चाहिँ सुन्दरबजार नगरपालिका वडा नम्बर 2 को सबै आम भेला गर्छु, बच्चादेखि बुढासम्म मिडियामा हालेर टोलको अध्यक्षलाई खबर गरेर शिक्षकहरूलाई बोलाएर सबै झन्डै 200-400 मान्छेको भेलामा नीति नियमको कुराहरू, बजेट टुक्राउने योजनाहरू बनाउँछु। त्यस पछाडि बल्ल म चाहिँ नि एउटा बौद्धिक सर्कल भन्ने छ मेरो वडामा, उहाँसँग चाहिँ टेबल टक गर्छु। त्यस पछाडि बल्ल चाहिँ फाइनल कपी चाहिँ म चाहिँ जनताको गुनासो यो, बौद्धिक टिमको चाहिँ के अरे गुनासो यो, र अब हामी फाइनल कसरी गर्ने भनेर मेरो टिम बसेछ अनि बल्ल मैले कार्यपालिका ल्याउँछु। कार्यपालिकामा नगरसभामा मेरो वडा सदस्यज्यूहरूको सबै गुनासो मैले नेतृत्व गरेर बोल्छु। फरक यति हो कि त्यहाँनिर चाहिँ सबै वडा सदस्यहरू बोल्न लाग्नुभयो भने, विरोध गर्न लाग्नुभयो भने, आफ्नो आफ्नो विचार राख्नु लाग्नुभयो भने त एक हप्तामा पनि भ्याइँदैन नि त। त्यसले गर्दाखेरि वडा सदस्यहरूको गुनासो सुन्ने केवल म।
नवीनजी, यसमा मैले रोकिहालेँ, यो लोकतन्त्रको अभ्यास हो, बरु 4 दिनको अफ गरेर सबैलाई सुन्ने बुझ्ने आफ्ना कुराहरू राख्ने मौका दिन सकिँदैन र?
एकदमै राइट, राइट।
के चलन देखियो सुन्दर बजारमा भने नगरसभा यतिभित्र गरिसक्नुपर्छ भने चाहिँ अन्तिममा आएर 2 दिन 3 दिन बाँकी राखेर नगरसभा गरिदिने, ड्याङडुङ यता कानुनी बाध्यता हुन्छ, सक्नु परिहाल्यो होइन, ड्याङडुङ बन्द गर्ने, त्यो टाइपको देखियो नि त।
होइन, त्यो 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 होइन, त्यो गलत हो। तपाईँले भन्नुभएको कुरामा म चाहिँ सहमत छैन। छिटो सक्ने, जनतालाई चाहिँ भ्रम फैलाउने, जनप्रतिनिधिहरूको वडा सदस्यको कुरा नसुन्ने भन्ने कुरा चाहिँ रहँदैन। वडा सदस्यज्यूहरूको कुरा त सबै कुरालाई हामीले सुनेर आएका हुन्छौँ। यो चाहिँ वडा पनि नगर पनि माथिको क्याबिनेट जस्तै हो। त्यो चाहिँ नगरसभामा गइसकेपछि वडा अध्यक्षज्यूहरू मन्त्री हो, वडा सदस्यज्यूहरू सभासद हो, होइन? क्याबिनेटमा लाने काम त हाम्रो हो नि त। क्याबिनेटमा सबै गयो भने त नीति नियम बनाउन सक्छ र? सक्दैन नि त। त्यहाँ त डिस्टर्ब हुन्छ नि, छलफल त बहस गर्ने त पछाडि ठाउँ छ नि त, होइन? वडामै छलफल गरेर आएपछि वडा अध्यक्षले गुनासो सुनिसकेपछि मानव एकछिनको लागि ल मलाई चाहिँ मेरो वडामा मेरो टोलमा चाहिँ एउटा कप चाहिएको छ, कप अत्यन्त जरुरी छ भन्ने गुनासो चाहिँ के अरे वडा सदस्यहरूको छ भने त्यो कपलाई चाहिँ कार्यपालिकामा लगेर ल मेरो फलाना टोलमा चाहिँ फलाना वडा सदस्यको गुनासो यो भनेर मैले राख्नु र उहाँले राख्नुमा भिन्नता केही छ र? छैन नि। आखिरी समस्याको समाधान कसरी गर्ने भन्ने कुरा हो। र तपाईँले भने जस्तै बरु एक हप्ता लागोस्, एक महिना लागोस्, सबै कुरा सुन्नुपर्छ भन्ने कारणले गर्दाखेरि हाम्रो मुलुक पछाडि परेको छ। अहिले हेर्नुहोस् त, केही देशहरूले 5 मिनटमा म देश ध्वस्त बनाइदिन्छु, सक्दिन्छु भन्छन्। हामी 5 दिनमा नगर सभा नसक्ने हो भने हाम्रो मुलुकले कहाँ फड्को मार्छ त फेरि?
त्यसमा मैले जोड्न चाहेँ नवीनजी, स्थानीय सरकार आफैमा कुनै यो राजनैतिक परिकल्पना गरेको छैन। भलै निर्वाचित भएर दल विशेषबाट आइन्छ, त्यहाँ आइसकेपछि सबैको साझा भन्ने हाम्रो बुझाइ हो, हुन पनि त्यही हो। तपाईँले भनेको कुरामा म सहमत छु। कुन मानेमा सहमत छु भने तपाईँ 2 नम्बर वडामा ती जनप्रतिनिधिको आवाज लिएर आउन सक्नुहुन्छ। यहाँ त के रह्यो भने राजनीतिको चाहिँ यो बहुमत र अल्पमत कल्पना नगरेको स्थानीय तहमा तपाईँहरूले त्यही भोगिराख्नु भएको छ होइन।
हजुर,
कति तपाईँहरूले बाहिर व्यक्त गर्ने, कति ठाउँमा राख्ने, त्यो फरक कुरा भोगिरहनु भएको छ। र तपाईँको वडामा सहज होला, अर्को वडामा सहज होला, कुनै वडामा त नेतृत्व गर्ने अध्यक्ष एउटा दलबाट आएछ, सदस्य एउटा दलबाट आएछ, त्यहाँ त एउटै मिटिङ बस्यो भने पनि
म तपाईँको कुरालाई क्रस गरिहालेँ, मैले बुझिहालेँ। दलको कुरा जोड्ने हो भने मेयर साहब कुन दलको? नेपाली कङ्ग्रेसको।
हो हो।
म नेकपा एमालेको, हाल पनि पार्टीको उपसचिव हो, नगर कमिटीको उपसचिव होइन। यदि मेयर साहबले त लगभग लगभग प्रवक्ता तोक्ने जिम्मेवारी उहाँको छ, चाहनु भएको भए होइन, उहाँले एमालेको चाहिँ नि वडा अध्यक्षले किन प्रवक्ता बनाउनु पऱ्यो त? अब म तपाईँलाई भन्छु, हामी बिचमा जति बेला चुनावमा हामी उत्रिएका थियौँ नि, त्यति बेला एक किसिमको राजनीति, एक किसिमको झन्डा, एक किसिमको भोट माग्ने सिस्टम आफ्नो आफ्नो थियो। जब चुनाव जित्यो नि, त्यस पछाडि मैले मेरा आँखाहरू त्यही बाक्सामा छोडिदिएको छु। हिजो मेयर साहब अर्को चाहिँ भलिबलको नेटमा एमा हुनुहुन्थ्यो, म बीमा थिएँ। आज हामी मिक्स गरेर गेम खेल्न तयार भएको छौँ। हामी दुवैजना चाहिँ के भयौँ, सिलेक्ट भयौँ। हामी गेम जितेर चाहिँ फाइनलमा खेल्नलाई मेयर साहब र म तयारी छु। आजको दिनसम्म मेयर साहबको र मेरो काहीँ बिचमा खटपट देख्नुहुन्छ? छैन। किन खटपट हुन्न भने हाम्रो भिजन, हाम्रो योजना भनेको समग्रमा एउटै छ, सुन्दर बजार बनाउने।
मैले तपाईँसँग भन्न खोजिराखेँ। हो
मेयर साहबको पनि त्यही छ, मेरो पनि यही छ। कति काम गर्न सकिएला नसकिएला, नसकिएका कुराहरू के छ भने यस्तै मिडियाहरूमा चाहिँ भ्रम फैलाउने काम गरेका छन् केही दलले, केही युवा साथीहरूले। अनि त्यसकै पछाडि दौड्या भएर अहिले के गरे के भयो भनेको छ। म हिजो लाउरे हुँदाखेरि यही बाटो हिँडेर गएको हो, आज कालोपत्रे भएको छ त। अनि पर्यटनको त्यो बाटोमा पिच हुन्छ भने कसले कल्पना गरेको थियो? हिजो हजारौँ नेताहरू उत्रिए त, पिच भएको छ त। अनि आज प्रत्येक पर्यटनवासीले चाहिँ घर घरमा पानी खान पाएको छ त। केही घर होलान्, केही घर होलान् म मान्छु होइन, पुगेका छैनन्। लगभग लगभग 70% त एक घर एक धाराको अभियान सञ्चालन त यो दलीय व्यवस्थापछि भएको हो नि त होइन।
हो, मैले जोड्न खोजेको अझै कहाँनिर भने तपाईँहरू बिच त्यो छैन अझै पनि। तपाईँले कति एक्सपोज गर्ने नगर्ने आफ्नो ठाउँमा नवीनजी, सुन्दर बजार नगरपालिकाको यहीँ कुनै वडामा तपाईँको चाहिँ वडा अध्यक्ष र वडा सदस्य एउटा टेबलमा बसेर गफ गर्ने वातावरण चाहिँ गफ गऱ्यो भने झगडा गरिहाल्छन्, त्यो किसिमको छ नि।
हो, उहाँहरू राजनीतिक व्यक्ति होइन
मैले भन्दैछु होइन, त्यो चलन। अनि कुनै वडामा चाहिँ जाँदै गऱ्यो 3जना बस्ने त्यो बनाइदिने अवस्था ए वडामा पनि छ होइन, सुन्दर बजार नगरपालिकामा पनि छ भनेको ती पनि जनप्रतिनिधि दुई चारजना एउटा दलबाट आए, एक दुईजना अर्को दलबाट आए, त्यहीँनिर पेलिदिए कि उनीहरूलाई त्यहीँ वञ्चित गराइदिए कि होइन।
हो।
उनीहरूले कुरा राख्ने अब कहाँ त
मैले अघि नै जोडेँ नि त, हामीले केही राजनीति नबुझिया मान्छेलाई, हामी राजनीतिमा किन जाँदैछौँ, के को लागि जाँदैछौँ भनी नबुझिया मान्छेलाई टिकट दिँदाको घाटा यही हो। अब हामी अघि नै भन्यो नि त, हामी स्वतन्त्र हुन सक्नुपर्छ। दल स्वतन्त्र भने होइन, व्यक्ति स्वतन्त्र हुनुपर्छ, मन स्वतन्त्र हुनुपर्छ। यदि परिणाममा हेर्ने हो भने थोरै जनसङ्ख्या त्यहाँ जम्मा 1400 मत झर्या, झन्डै तिनवटा पार्टीको चाहिँ एकीकृत थियो, गठबन्धन थियो। त्यो तिनवटा पार्टीको भन्दा मैले त्रिबल मत बढी ल्याएर जिते हो होइन। आज त्यही परिणाममा मलाई भोट कसले हाल्यो कसले हालेन म एक एक चिन्दछु, अनुहार हेरेर तपाईँले मलाई भोट हालेन भनिदिन्छु। तर मैले कसैलाई त्यहाँ राजनीति गरेको, जातित्व हेरेको, लिङ्ग हेरेको, वर्ग हेरेको, टोली हेरेको, गुट हेरेको कहीँ देखाउनु भयो भने म यसरी कान समाएर उठबस गर्छु। म सबैको सेवा गर्छु, सबैको काम गर्न जन्मिया हो। मलाई यति चिन्ता छ, म वडा अध्यक्ष भएँ, मेयर बनाउला नबनाउला, सांसद बनाउला नबनाउला, त्यो परको कुरा हो। म वडा अध्यक्ष हुन पनि जन्मिया होइन, यद्यपि भएँ, तर अब यो पद रहँदा मात्रै होइन, पद सकिएपछि पनि नमस्कार खाने हैसियत अथवा चाहिँ माया गर्ने चाहिँ ठाउँ होइन, अथवा म नहुँदै गर्दा म कति जन्मिन्छु थाहा छैन, म कति बाँच्छु, जन्मेको कहिले हो, मरण कहिले हो, बाँच्ने कतिसम्म थाहा छैन।
छैन।
तर म चाहिँ जति रहन्छु, जति बाँच्छु नि त्यतिसम्म म नहुँदै गर्दाखेरि पर्यटनवासीलाई चाहिँ ओहो आज फलाना छैन रे भन्दाखेरि रुवाएर जाने वातावरण जान चाहन्छु। त्यसले गर्दाखेरि मसँग के अरे पोलिटिक्स छैन, जातित्व छैन, लिङ्ग छैन, वर्ग छैन। म कति काम सक्छु गर्छु, तर त्यो नराम्रो काम केही पनि गर्दिनँ। सबै पर्यटनवासीलाई मेरो वडाध्यक्ष हो, हाम्रो वडाध्यक्ष हामीले भोट हालेको भन्दाखेरि छाती चौडा हुने बनाएर काम गरेर जान्छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि
हामी लक्ष्मीनारायण मिडिया हाउसबाट सञ्चालित लक्ष्मीनारायण एचडीबाट प्रत्येक सोमबार प्रसारण हुने युवा नेतृत्व बहसमा छौँ। आज हामीसँग हुनुहुन्छ सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष, युवाको प्रेरणाको स्रोत र उहाँ नगरपालिकाको प्रवक्ता समेत हुनुहुन्छ। हामी उहाँसँग गफ गरिरहेका छौँ। नवीनजी, हामी यत्रो बेर वडा केन्द्रित रह्यौँ अनि तपाईँका चाहिँ योजनाका कुरा गऱ्यौँ, प्रवक्ताको कुरा गऱ्यौँ, होइन, सबै कुरा गऱ्यौँ। थोरै म यो कुरालाई साइडमा राखेर हामी युवा नेतृत्व कार्यक्रममा भएको भएर अहिले देशमा चाहिँ युवाहरू उदासीन देखिन्छन् कि नवीनजी राजनीतिक प्रति, होइन? तपाईँ एउटा नेतृत्व गरेर युवा भएको नाताले ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो वडाको कुराहरू गर्नुपर्ने धेरै थिए, हामी संवादकै बिचमा धेरै कुराहरू जोडिएनन्, फेरि पनि जोडिएला पछि होइन। म आशामा छु। वडाका केही योजनाहरू मैले यो गरेँ, यो गर्ने उद्देश्य थियो, त्यहाँ पुऱ्याउने वडालाई भन्ने कुरा बाँकी थियो।
नवीनजी, म त्यसमा आउँछु, त्यो बाँकी नै छ।
आज चाहिँ वडाहरूले चाहिँ कस्तो अपेक्षा गरेको छ, वडाहरू चाहिँ एकदम चाहिँ भनौँ न मनोबल गिराएको के अवस्था देखिया छ भन्ने कुराहरू जुन यहाँले जोड्नु भयो नि, साँच्चै नै हो। युवाले हामीप्रति चाहिँ नेताहरूप्रति चाहिँ जुन आशा गरेको थियो नि त्यो चाहिँ गर्न नसकेकै हो। म जुनसुकै दललाई पनि आग्रह गर्न चाहन्छु, हिजो म स्कुल पढ्ने बेलामा पाइन्ट लगाएर गयो भने स्कर्ट लगाउनु मान्ने चलन थियो हामी पढ्ने बेला त, म हाँस्थेँ, अब पाइन्ट लगाएर आएको भन्थेँ क्या। आज त्यो चाहिँ नि स्कर्ट चेन्ज भएर लगेर सबैले पाइन्ट लगाउने भएको छ कि। त्यसले गर्दाखेरि अब हाम्रो नेताहरूले पनि हिजोको जस्तै चाहिँ मान्छे छन् यो नेपालमा, यो मुलुकमा भन्न थोरै चेन्ज हुन जरुरी छ। युवाले चाहेको कुरा के हो होइन, समग्र जनताले चाहेको के छ, अनि माथि चाहिँ बजेट चाहिने केन्द्रमुखी प्रदेशमुखी नभइकन स्थानीयमा फाल्न जरुरी छ। अहिले तपाईँले चाहिँ मलाई हेर्नुहुन्छ भने मेरो वडामा जम्मा चाहिँ 42 लाख गएको हो, जम्मा 42 लाख। 22 लाख पैसाले मैले बाटो बनाऊ, पानी बनाऊ, शिक्षा बनाऊ, स्वास्थ्य बनाऊ, खेलकुद बनाऊ, युवा बनाऊ, वृद्ध बनाऊ, सबै कुरा सम्बोधन गर्न सक्छु? पोसिबल छैन। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ, बजेट। अब मैले अघि नै भने नि त 90% जनतालाई मैले केही न केही अनुदान दिएको छु। त्यो किन दिएँ भन्दा युवालाई स्वरोजगार गराउने विषयमा। अब विकासको पहिलो एजेन्डा भनेको चाहिँ नेताहरूको कन्सेप्ट के हुनुपर्छ भने युवाहरूलाई नेपालमै टिक्ने वातावरण, विदेश नजाने वातावरण, आफ्नै परिवारसँग रहने वातावरण कसरी गराउने, के गर्दाखेरि हुन्छ होला भन्ने त्यो चाहिँ मनस्थिति बनाउन सक्नु भएन भने अब देश चाहिँ अलि चाहिँ दुर्घटना हुन्छ कि अलिक खतरनाक हुन्छ कि भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यसले गर्दाखेरि अब युवा नेतृत्व कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भने हाम्रै नेताहरू अहिले प्रदेशमा दुईजना मन्त्री हुनुहुन्छ, केन्द्रमा चाहिँ त्यत्रो चाहिँ नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ, सञ्चार मन्त्री हुनुहुन्छ। अब बाटो बनाएर मैले यो गरेँ, पानी बनाएर यो गरेँ भन्दा पनि प्रत्येक नगरपालिकामा कम्तीमा पनि एउटा दुईवटा चाहिँ उद्योग हुनु पऱ्यो क्या, कल कारखाना हुनु पऱ्यो क्या। त्यहाँनिर चाहिँ एउटा उद्योग सञ्चालन गरिसकियो भने कम्तीमा नि 400-500 युवाहरू त टिक्छ नि त। त्यो टिक्ने वातावरण बनाएर हामीले चाहिँ नि युवाहरूलाई चाहिँ नि टिकाउन सकेनौँ भने अब कुनै देश कुनै दिन नेपाल थियो भन्ने मात्रै रहने हो कि भन्ने चिन्ता पनि लागेको छ। जस्तै अब कृषिमा लगानी गर्ने, कृषिमा लगानी गर्ने भनेको छ। मेरो वडामा पैसा फालिदिनुहोस् न, मलाई चाहिँ 1 करोड पैसा दियो भने म कति काम गर्न सक्थेँ? 22 लाख पैसाले मैले के गर्ने? त्यो पनि सुन्दर बजार नगरपालिकाको सबैभन्दा ठुलो दोस्रो सेकेन्ड ठुलो बजेट लगेको मैले हो। 9 नम्बर 1 नम्बरमा, दोस्रो नम्बरमा मैले लगेको हो 22 लाख पैसा। अरूले त 30, 32, 35 लाख पैसा लगे। अनि युवाहरूको गुनासो के भयो भने झन्डा बोकियो, भोट हालिदियो, दुनियाँ लडाइँ लडियो, वडा अध्यक्ष बनाएर के रोजगार पाइयो त, के काम भयो त भन्ने कुरा भयो के। त्यसले गर्दाखेरि अब हामीले कृषिमा क्रान्ति गरेर मात्रै हुन्न, कृषि त गर्ने। मैले अहिले भर्खर पनि हाडेटार नहरको विषयमा जोडेँ, फेरि पनि हामी हाडेटार नहरलाई बर्खा मात्रै होइन हिउँदमा चैत वैशाखमा चलाउने गरेर चाहिँ सञ्चालन गर्दैछौँ। त्यो नहर चलाएर मात्र भएन, त्यहाँ नहर चलाएर तरकारी उत्पादन त गरिएला, त्यो तरकारी बेच्ने कहाँ, लाने कहाँ, अब सम्भावना छैन।
बजार व्यवस्थापन नभएर।
त्यसले गर्दाखेरि मेरो नगर प्रमुखज्यूसँग बसेर एक किसिमको छलफल के भएको छ भने अब हामीले चितवनबाट आएको तरकारीलाई पाउँदीको गेटमा चाहिँ प्रहरी राखेर ट्याक्स लगाउने हो कि अथवा चाहिँ इन्डियाबाट आएको तरकारीलाई चाहिँ नि ट्याक्स लगाउने हो कि। त्यो ट्याक्स लगाएपछि 5 रुपियाँमा चाहिँ नि काउली चितवनको यहाँ झारिदिन्छ, हाम्रो 15 रुपियाँमा बेच्न सकिन्न स्थिति उदाहरणको लागि होइन। 5 रुपियाँमा आएको तरकारीलाई 2 रुपियाँ कर लगाइयो भने 7 रुपियाँमा त अलिक चाहिँ आउन सक्दैन त। त्यो 2 रुपियाँ त नगरपालिकाको पनि इन्कमको स्रोत भयो, नगरपालिकाले फेरि त्यो इन्कम भएको पैसा कृषकलाई नै सहयोग गर्न सक्यो। यसरी जोडिएर चाहिँ केही काम गरौँ कि भनेर हामी बिचमा संवाद भएको छ। हामी संवाद गरेका छौँ, योजना बनाएको छौँ, प्लानिङ गरेका छौँ, भिजन पनि बनाएको छौँ। तर रहेको कुरा के भने आर्थिक बाटोमै रह्यो। अब नगरपालिकामा हामीले चालु बजेट भने हाम्रो कति छ र? 9 करोड 10 करोड के गर्ने त्यो पैसाले? 9 करोड पैसाले सिङ्गो नगरपालिका बनाउनु जरुरी छ। त्यसले गर्दाखेरि म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो नवीन युवाबाटै चाहिँ एउटा आशय भएको, युवाहरूबाटै व्यवसाय जोडेको भन्दा पनि समग्र युवाहरूलाई मेरो के आग्रह हो भने हामी धैर्य गरौँ। हरेक ठाउँमा धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, लगनशीलता हुनु पर्यो, होइन? अनि वेट एन्ड सी भने जस्तो कुर्न सक्ने क्षमता पनि हुनु पर्यो क्या। हामी आत्तिएर मात्तिएर लौ देश बर्बाद भयो, नेताहरूले खाइदियो सक्दियो भन्दा पनि हामी जस्तै चाहिँ साना नेताहरूलाई पनि सल्लाह सुझाव दिएर हामीले दिएको अनुदान छ नि त। ल सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का केही युवाहरूले मिडिया पक्कै हेर्नुहुन्छ। अब त्यो अटो अनुदान कसले दिया? मैले दिया हो नि त। व्यवसायमा एउटा अटोबाट दुईवटा अटो बन्न पर्यो क्या।
ओ।
अटोमा कमाइ भइसक्यो भने भयो, बेलुका चाहिँ 1000 रुपियाँ कमाएँ अनि 800 रुपियाँको बियर मासु खाइदिएँ। त्यो गर्नु भएन युवा साथीहरूले। मलाई हेर्नुहोस्, म राम्रो मान्छे हो भने होइन, तर म आजको दिनसम्म जाँड रक्सी चुरो सुर्ती तास छुन्न। अनि आज हिजो म त्यही नेपाली सेनाको एउटा सिपाही आज सुन्दर बजार नगरपालिकाको त उद्योगपति पनि थियो भने त पैसा नभयो नि, इट्टा भट्टा त मेरै हो नि, होइन?
ओ। ओ।
इबी गाडी लमजुङमा पहिलो ल्याएको प्लानिङ भिजन त मेरो हो नि, लमजुङ जिल्लामै फिटनेस सेन्टर खोल्ने मान्छे त म हो नि त। यस्तै भिजन बनाएर 1 रुपियाँलाई बचाएर 2 रुपियाँ बनाउन सिक्नुहोस् भन्छु म युवाहरूलाई। हामी विदेश गएर महिनामा लाख कमाउनुभन्दा पनि स्वदेशै बसेर आफ्नै देश बसेर 1000 रुपियाँ 1000 रुपियाँ जोड्दै गएर महिनामा 30,000 हुन्छ नि, 30,000ले अर्को वर्ष चाहिँ नि अर्को लगानीमा लगाउँ, त्यसो गर्न सक्नु पऱ्यो। जस्तै उदाहरणलाई मैले कुखुरा दिएँ, 500 कुखुरा पाल साथी हो भनेर बोलाएँ, अनि 500 कुखुरा कसले पाल्न सक्छ, दाना कसले खुवाउँछ, यसलाई पानी कसले हाल्छ? अहिलेको युवाहरू चाहिँ हिजो हामी राजनीतिमा जुन ढङ्गले आएको थियौँ नि, हामी राजनीतिमा आउँदाखेरि व्यवसाय बनाउँला पैसा कमाउँला भन्दा पनि समग्र सुन्दर बजार नगरपालिका वडा नम्बर 2 लाई चाहिँ नि समृद्धि, सुखी र त्यहाँका जनगुनासोहरू एउटा हुलाकी भनेर सम्बन्धित टेबलमा पोखाउँला लैजाउँला भन्ने हिसाबले हामी राजनीतिमा आएका थियौँ। तर आजका युवाहरू के छन् भने मिठा बोल्ने, परर ताली खोज्ने, क्षणिकको ताली के ताली खोज्ने, अनि पब्लिक पनि मिठा भाषण खोज्ने, अनि त्यो गएपछि गयो फर्केर नआउने, यस्ता नेताहरू छन्। तर म यो मिडिया मार्फत फेरि भन्न चाहन्छु, म अब कति बाँच्छु, रहेको सबै जीवन मेरो पहिलो पर्यटनलाई अनि सुन्दर बजार नगरपालिकालाई खर्चिने म यो मिडिया मार्फत चाहिँ सार्वजनिक गर्न चाहन्छु।
नवीनजी ठिक छ, म थोरै फर्किन चाहेँ। तपाईँले के के योजना लिएर निर्वाचित हुनुभएको थियो, ती योजनाहरू सबै पुरा गर्न सक्नु भएको छ? के बाँकी छन् तपाईँको परेडाँडाको सपना? अब 3 वर्ष त सकियो भन्नुपर्छ, 2 वर्षको कार्यकाल बाँकी छ।
सकियो सकियो।
छोटकरीमा तपाईँको अबको सपना के बाँकी छ?
मैले सुरुदेखि नै अब पहिलो कार्यकाल र दोस्रो कार्यकाल भन्दैन, मेरो कार्यकालमा चाहिँ हाँडेटार नहर मैले सायद घोषणापत्र पनि लिएर आउँथेँ, मैले ठ्याक्क बिर्सेँ, मेरो घोषणापत्रमै छ हाँडेटारको नहर चाहिँ सञ्चालन गर्छु भन्ने थियो, सञ्चालन भएको छ। प्लस फेरि अब 12 महिना सञ्चालन गर्छु भन्ने योजना बनाएको थिएँ, आज मात्र मेसिन झरेको छ। यदि त्यो हाँडेटारको नहर 12 महिना सञ्चालन भयो भने त्यो पाइपबाट पानी ल्याउन मिल्यो भने it's okay, by the way भएन भने म बोरिङबाट भए पनि त्यो आसपासमा मेरो कार्यक्रममा केही भूगोलमा केही भूभागमा चाहिँ खेतीयोग्य जमिन बनाएर जान्छु, कामको सुरुवात म गर्छु, पहिलो खुड्किला टेक्ने वातावरण चाहिँ म बनाइदिन्छु र त्यसलाई चाहिँ निरन्तरता दिने काम अरू जनप्रतिनिधिले गर्नुहुनेछ। पहिलो कुरा त्यो काम। दोस्रो कुरा मैले दुइटै बाटो, तलमाथिको बाटो दुइटै बाटो कालोपत्रे होइन 12 महिना चलाउने बनाउँछु भनेको थिएँ, 12 महिना चल्ने बनाएको छ। मेरो घोषणापत्र पनि हेर्नुहोस्, अहिले योभन्दा गोरु हिँडेपछि अलिक छिटो हिँड्यो भन्ने जस्तो हुन्छ होइन। हिजो मैले 12 महिना चल्ने बनाउँछु, के अरे ग्राभेल गर्छु भनेको थिएँ, भएको छ, पुरा गरेको छु। अब कालोपत्रे पनि लगभग सक्न लागेको छु, कालोपत्रे भनेको थिइनँ तैपनि मैले पिचबाट सक्न लागेको छु। अब 2 किलोमिटर लगभग 2.5 किलोमिटर पिच भयो भने मेरो रिङ रोडबाटै सकिन्छ। अनि मैले लगभग खानेपानी अथवा चाहिँ एक धुरी एक धाराको अभियान सञ्चालन गर्छु भनेको थिएँ, त्यो पनि सञ्चालन गरेँ। सम्पन्न गर्छु भनेको थिइनँ, सञ्चालन गर्छु भनेको थिएँ। 13वटा टोलमध्ये मैले 9वटा टोलमा एक धारा एक धुरी अभियान सम्पन्न गरेको छु।
सम्पन्न गरिसक्नुभयो।
त्यसले गर्दाखेरि केही टोलमा चाहिँ पानीको अझ पनि दुःख छ, जस्तै मनकामना टोल एकदमै पानीको दुःख छ त्यहाँ, त्यसपछि आएर लालीगुराँस टोल, त्यसपछि आएर पुर्काङ टोल होइन, यी 3-4वटा टोलमा चाहिँ पानीको अत्यन्त दुःख छ। तैपनि त्यहाँनिर चाहिँ नि हामीले त्यो पानीको स्रोत नभएको भएर, मुहान नभेट्या भएर केही अल्मलिया छौँ। सम्भवतः म मेरो कार्यकालमा यो पनि सम्पन्न गरेर जान्छु भनेको छु। र हाम्रो डारेगौँडाको पानी झन्डै 18 किलोमिटर, 18-20 किलोमिटर परको चाहिँ यो बेसी सहर नगरपालिकाको चाहिँ खानेपानी हो। यो मिडियाबाट मैले सम्झिनै पर्छ, स्वर्गीय तिलकराज पाण्डे आदरणीय नेता, आदरणीय मेरो नेता पनि हुनुहुन्छ, उहाँको स्वर्गमा बासको कामना पनि व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, एकदमै स्मरण गर्न चाहन्छु, उहाँप्रति उच्च सम्मान छ। उहाँले त्यो पानी झारेपछि सायद मुहानदेखि चुहानसम्म एउटा पाइपको टुक्रा चेन्ज गर्न सकेका थिएन कसैले, तर म आएपछि झन्डै 3 करोड बजेटले त्यो 20 किलोमिटर बाटोको चाहिँ पानीको पाइप हामीले दुरा डाँडासम्म चाहिँ चेन्ज गरिसकेका छौँ।
हो।
अब हिजो त्यो पानी बनाउन जानलाई चाहिँ नि एक दिन पानी पुग्यो भने 3 दिन पानी बनाउन आउँथेन र 3 दिन पानी बनाउन जान 6 दिन पानी बनाउनु पर्थ्यो, अनि डोको नाम्लोमा पाउँदी खोलाबाट नाउँदी खोला पानी बगाउनु पर्थ्यो। आज दुरा डाँडासम्म बनाउन जानु त के गाह्रो छ, 1 घन्टाको बाटो न हो। परेवा डाँडा दुरा डाँडा भनेको झन्डै हामफाले पुग्ने ठाउँ हो भने लगभग लगभग त्यो ठाउँसम्म चाहिँ नि मैले पाइपलाइन चेन्ज गरिसकेको छु, मेरो घोषणापत्रमा भएको।
हो।
अर्को कुरा मैले चाहिँ नि बिजुली चाहिँ अब समस्या त सबै ठाउँमा छ होइन, लोड सेडिङको समस्या त मैले मुक्त गर्न सक्दिनँ, नसकिने गफ गर्न पनि भएन युवाहरूले। अब युवाहरूले जे सक्छ त्यो गर्ने, जे गरे हो त्यो बोल्ने, फटाइ नगर्ने, बरु जनताको गाली खाने, कुटाइ खाने होइन, माला लाउने, कालो मुसो लाउने भने जस्तै त्यो बेहोर्न तयार छु। अनि त्यो चाहिँ बिजुलीको चाहिँ मैले यो 5 नम्बरसम्म सहकार्य गरेर अहिले 3 फेज लाइन पनि मैले विस्तार गरिसकेको छु। लगभग 10वटा टोलमा प्रत्येक बिजुलीको पोलमा बत्ती पनि हालिसकेको छु, उज्यालो वडा नम्बर 2 को चाहिँ उज्यालो अभियानमा जोडिसकेको छु होइन। त्यसले गर्दा सबैभन्दा राम्रो काम चाहिँ अझ उत्कृष्ट काम मैले चाहिँ के गरेँ भने यी कामहरू त मेरो नियमित हामीले गर्ने त्यो मन्जन ब्रस गर्ने, मुख धुने भने जस्तै हाम्रो नियमित चाहिँ त्यो क्रियाकलाप भने जस्तै भए हरेक जनप्रतिनिधि गर्नुभएको छ, सबै जनप्रतिनिधि काम गर्नुभएको छ। नेपालमा चाहिँ जो जसले मत प्रदान गरेर जित्नु भएको छ सबैले काम गर्नुभएको छ। तैपनि हामीले थोरै फरक काम के गर्यौँ भने सायद सुन्दरवन नगरपालिकाको यो पहिलो काम हो। मेरो वडामा मैले एम्बुलेन्स ल्याएँ।
एम्बुलेन्स।
त्यो एम्बुलेन्सले वडा नम्बर 2 जसको नागरिकतामा परेवा डाँडा वडा नम्बर 2 लेखेको छ, उसले मुलुकको जुनसुकै कुनामा लगे पनि 50% छुटमा त्यो एम्बुलेन्स प्रयोग गर्न सक्छ।
सुविधा पाउँछ।
उदाहरणको लागि चाहिँ काठमाडौँ जाँदा 10,000 लाग्छ भने उसले 5,000 लान सुविधा लिन पाउँछ, त्यो 5,000 हामीले हालिदिन्छौँ, त्यो व्यवस्था गरेका छौँ।
5000।
र अर्को कुरा हामीले चाहिँ त्यो जुन प्रेग्नेन्ट भएको दिदीबहिनी, अब डेलिभरी भनौँ न, बच्चा पाउने चाहिँ छोरी बुहारीहरूलाई चाहिँ प्रत्येक वर्ष चाहिँ घिउ, चना, अन्डा पोषणको कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ।
पोषणको कार्यक्रम निरन्तरता दिनुभएको थियो।
र शिक्षा क्षेत्रमा अब कान्ति मन्दिर स्कुल हुन त अहिले यो नगरपालिकामा 25,000 30,000 जनता बस्नुहुन्छ, झन्डै सरकारी स्कुलमा 35-36 मात्र बच्चा छ, सबै बोर्डिङमा छ। यद्यपि ती 35-36 बच्चा भए तापनि कान्ति मन्दिर स्कुल जन्मेको सयौँ वर्ष होला, 200 वर्ष 300 वर्ष होला होइन, त्यहाँ म्याथको दरबन्दी थिएन। त्यो म्याथको दरबन्दी लाने मान्छे त म हो त। त्यहाँ म्याथको दरबन्दी अब जबसम्म स्कुल रहन्छ नि तबसम्म रहने गरी त्यो दरबन्दी लाने मान्छे पनि म हुँ।
हो।
शिक्षा क्षेत्रमा पनि त्यो काम गरेको छु। र महेन्द्र मन्दिरको भौतिक संरचना दुईवटा दुईवटा भवन बनाइएको छ, कान्ति मन्दिरको भवन बनाइएको छ। कान्ति मन्दिरको माथि फुटबल ग्राउन्ड थिएन, हजारौँ वर्षसम्म फुटबल ग्राउन्ड बनाएको थिएन। त्यो मेरो कार्यकालमा चाहिँ नेपाली सेनाको जसाब उहाँप्रति उच्च सम्मान छ, आशबहादुर तामाङ उहाँको चाहिँ सहयोगमा मेरो नेतृत्वमा चाहिँ नि फुटबल ग्राउन्ड सहितको हेलिप्याड, अब चाहिँ नि बाटो घाटो गाडी मात्रै होइन, भोलि इमर्जेन्सी पर्दाखेरि चाहिँ हेलिकप्टर कहाँ भयो नि त भन्दाखेरि सुन्दर बजार नगरपालिका वडा नम्बर 2 को परेवा डाँडाको चाहिँ कान्ति मन्दिरमाथि बस्ने भन्ने ठाउँ हामीले तयार गरेका छौँ। हामी आगो लागेपछि इनार खन्ने होइन कि आगो लाग्नुभन्दा पहिला नै इनार खन्ने चाहिँ जनप्रतिनिधि हौँ क्या।
पूर्व तयारी, पूर्व तयारी, भएर बस्ने हो।
त्यसले गर्दा हामीलाई युवा भन्ने हो। त्यसले गर्दाखेरि नै हामीले यी काम गऱ्यौँ। अब हामीले वृद्धहरूलाई जो अशक्त थिए होइन, जो चाहिँ एकदम चाहिँ रमाउन चाहेर घुम्न चाहेर पनि घुम्न सक्नु भएको थिएन, उहाँहरू वृद्धहरू सुन्दरबन नगरपालिका वडा नम्बर 2 का वृद्ध बुवा आमाहरूलाई मैले मनकामना होइन, चितवनको चाहिँ केबल कार, तीर्थयात्रा धेरै ठाउँमा घुम्ने अवसर दिएँ होइन।
तीर्थयात्रा गराउनु भएको थियो। ठिक छ नवीनजी, यी क्रमिक रूपमा तपाईँले गर्दै आएका कामहरू रहे, यसमा छन्, त्यसमा हामी
त्यति मात्रै होइन, जस्तै हामीले कालोपत्रे सुन्तले चोक छ नि, अब मैले चाहिँ वडाको मात्रै कुरा गरेँ होइन, हामीले पार्कहरू निर्माण गऱ्यौँ, परिवारको चाहिँ एउटा पहिचान बनायौँ, परिवारको चाहिँ चिन्ह एउटा चाहिँ के भनौँ न, एउटा चाहिँ त्यो के अरे भन्छ, के भन्छ यसलाई, त्यो चाहिँ चिन्ह परिवारको मूर्ति बनाएर, शालिग बनाएर, प्रतीक बनाएर होइन, त्यो परिवारको चाहिँ यो एउटा चाहिँ यो चिनारी हो है होइन, परिवारको लोगो हो है भन्ने म्यासेज दियौँ।
प्रतीक
त्यति मात्र नभइकन अर्को काम के गऱ्यौँ भने अब यो तनहुँको भानु 11 रूपाकोटलाई सुन्दर बजार नगरपालिका वडा नम्बर 2 सँग जोड्नको लागि, अझ नजिक बनाउनको लागि मैले अन्य काम छोडेर पनि त्यो सुन्तले चोकबाट चाहिँ तनहुँ जाने बाटो कालोपत्र गरेँ। किन गरेँ? अन्य काम छोडेर त्यो कालोपत्र किन गरेँ भनेर रहन सक्छ। त्यहाँ बस्ती पनि धेरै थिएन, तनहुँ जानलाई सहज बनाइदियो भनेर रहन सक्छ। अब सुन्दरबार नगरपालिका वडा नम्बर 2 भनेको त हाँडीटारको जुन तल्लो भूभाग छ नि, यो चाहिने कृषियोग्य जमिन भएको ठाउँ हो, होइन, औद्योगिक क्षेत्र बन्ने ठाउँ हो।
हो,
अब तनहुँका चाहिँ केही अभिभावक हाम्रो चाहिँ बुवा आमाहरू दाजुभाइहरूलाई जोडेर वडा नम्बर 2मा पर्यावरणमा उत्पादन भएको कुराहरू अब तनहुँमा जोड्ने र इन्कमको स्रोत बढाउने र आत्मनिर्भर बनाउने भन्ने कुराले उद्देश्य लिएर चाहिँ नि त्यो बाटोलाई त हामीले के अरे पिच गरेर अब पुलको काम तय हुँदैछ नि त, त्यो पनि विकास हो नि।
ठिक छ नवीनजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँसँग अझै धेरै गफ गर्न मन थिए, कति कुरा समेट्न सक्यौँ, कति समेट्न सकेनौँ, त्यो फेरि आउने श्रृङ्खलाहरूमा चाहिँ त्यसलाई समेट्ने नै छौँ होइन। अन्तिममा 2 वर्ष, 1 2 3, तिनवटा मात्रै, अबको 2 वर्षमा तपाईँको प्राथमिकता के हो? पहिलो, दोस्रो, तेस्रो।
अब पहिलो चाहिँ दुईवटा बाटो कालोपत्र गर्ने। म जस्तो सुकै मूल्य चुकाउन परे पनि मेरो कार्यकालमा अब यो 84मा म मत माग्न नगरे पनि म कोही न कोही लिएर जानुपर्छ। त्यति बेलामा मैले यो काम गरेँ भनेर देखाउनको लागि पनि दुईवटा बाटो कालोपत्र गर्छु, नम्बर 1।
बाटो पिच गर्ने। दोस्रो,
दोस्रो नम्बरमा मैले चाहिँ अब यो खानेपानी लगभग लगभग 70% सम्पन्न भएको छ होइन, यसलाई चाहिँ 90% पुर्याउनको लागि लाग्छु। जुन स्थानीय पानी छ नि, यो मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, जो रैथानेहरू हुनुहुन्छ उहाँहरूले हाम्रो मूल हो हाम्रो पानी हो भनेर बस्नु भएको छ भने पानी कसैको पनि होइन। सुन्दरबार नगरपालिकाले 100% पुर्याउने, नगरपालिकाले ऐन बनाएको छ, खानेपानी कसैको पनि व्यक्तिगत हुँदैन भन्ने कुरा एउटा चाहिँ कानुन बनाइसकेको छ।
एक धारा एक धारा घर घरै पुर्याउने, 90% पुर्याउने।
त्यसले गर्दाखेरि स्थानीय पानी कहीँ छ भने अब हामी हस्तक्षेप गर्नको लागि चाहिँ लगभग लगभग गरिसकेका छौँ, हस्तक्षेप भइसकेको छ, दिनको लागि पनि सबैलाई सुलभ बनाइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। तेस्रो नम्बरमा चाहिँ अब मैले चाहिँ एक स्कुल एक खेल मैदान भनेको छु, कान्ति मन्दिरमा बनिसकेको छ, भएको छ होइन।
र तेस्रो सम्पन्न भएको छ महेन्द्र मन्दिर।
अब महेन्द्र मन्दिरमा चाहिँ नि लगभग हामी यही 26-27मा शिलान्यास गर्दैछौँ, सँगसँगै हाँडीटारको नहर। यति नै हुन् मेरो चाहिँ अन्तिम।
सँगसँगै यथोचित गर्दै आएका योजनाहरू त छँदैछन्, अपुरा योजनाहरू पुरा गर्ने त छँदैछन् होइन।
छँदैछन्। छँदैछन्।
धन्यवाद नवीनजी, तपाईँको यात्रा, दृष्टिकोण र अनुभव हामीसँग साझा गरिदिनु भयो। युवा नेतृत्व मार्फत हामी जनप्रतिनिधिहरूका सोच, रणनीति र योजनालाई प्रत्यक्ष रूपमा जनसमक्ष ल्याउने प्रयास गर्छौँ। आजको बहसले वडा नम्बर 2 का नागरिकलाई मात्र होइन, समग्र नगरका युवाहरूलाई पनि केही प्रेरणा र सूचना दिएको हामीले आशा गरेका छौँ। यो महत्त्वपूर्ण समय दिएर हामीमा उपस्थित भएर आफ्ना भनाइहरू राखिदिनु भयो। नवीनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।
हामी फेरि अर्को हप्ता अर्को युवा नेतृत्वसहित फर्कनेछौँ। त्यति बेलासम्मका लागि म विराट नेउपाने युवा नेतृत्वबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।